यो विशेष संवादको विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा पछिल्लो समय बलात्कार सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउनु पर्ने माग बढेको छ। यो एक वर्षीय हदम्याद जुन मुलुकी अपराध संहिता 2074 ले जबरजस्ती करणीको हदम्यादलाई उजुरी गर्ने हदम्याद एक वर्ष राखेको छ, यसलाई हटाउन पर्ने माग बढिरहेको बेलामा कतिपय कोणबाट भने यसो गर्दा लहरो तान्दा पहरो गर्जिन्छ भन्नेहरू पनि छन्। आखिर बलात्कार सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउँदा ठिक अथवा यथावत राख्दा ठिक? आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता मीरा ढुङ्गाना। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
ल, यो खालको बहस चलिराखेको छ, तर सरसर्ती हेर्दा सदनदेखि सडकसम्म अहिले यो एक वर्षीय हदम्याद हटाउनु पर्छ भन्ने खालको एक खालको कुरोहरू देखिराखेका छौँ हामी सडकदेखि सदनसम्म, होइन? विशेष गरी यो मुलुकी अपराध संहिता 2074 ले जबरजस्ती करणीको हदम्याद एक वर्ष कायम भएको पनि अलि लामै समय भयो नि त, 74 यता त होइन, हामी अहिले 79मा कुराकानी गरिरहेका छौँ होइन, 75देखि लागू भयो भनेपछि अब अहिले चाहिँ के गर्दा सही हुन्छ भनेर गम्भीर ढङ्गबाट छलफल गर्ने, विवेकसम्मत निर्णय गर्ने बेला हो नि त हामी, होइन?
75 देखि लागु भयो, 75 भदौदेखि।
आवेशमा आएर पनि होइन, बढी भावनात्मक भएर पनि होइन, व्यावहारिक भएर काम कुरो गर्नुपर्ने। यहाँलाई के लाग्छ, विशेष गरी अन्तर्राष्ट्रिय अभ्यासको आलोकमा भनिदिनुहोस् त।
अब पहिलो कुरा के हो भने यो न्यून हदम्याद राख्दाखेरि खास गरेर यो जबरजस्ती करणीको अपराध भनेको जघन्य अपराधको क्याटेगोरीमा पर्छ, सिरियस क्राइम हो, हेनियस क्राइम हो र हेनियस क्राइममा हदम्याद हुनु हुँदैन भनेर अन्तर्राष्ट्रिय कानुनको त्यो एउटा मान्यता छ र वास्तवमा एउटा अन्तर्राष्ट्रिय सन्धि नै छ, महासन्धि नै छ, युएनले स्पोन्सर गरेको। यद्यपि नेपाल त्यसको पार्टी होइन, तर होइन त्यो होइन, त्यो त छँदैछ।
महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव विरुद्धको महासन्धि होइन?
एउटा अर्को महासन्धि छ यो non application of statute of limitation in the serious crime भनेर यो गम्भीर अपराधहरूमा, जघन्य अपराधमा हदम्यादको अप्रयुक्तता सम्बन्धी त्यसलाई चाहिँ लागू गरिनु हुँदैन, त्यसलाई स्क्रैप गरिनुपर्छ भन्ने एउटा महासन्धि छ। यद्यपि नेपाल त्यसको पार्टी त होइन, तर त्यो पनि एउटा के हो भने रेकग्नाइज प्रिन्सिपल अफ जस्टिस हो। जस्तो नेपालको संविधानमा के छ भने न्यायका मान्य सिद्धान्तहरूको आधारमा पनि अदालतले न्याय सम्पादन गर्नेछ भन्दाखेरि के हो भने अब अहिलेको स्थापित जुरिस्प्रुडेन्स के हो भने गम्भीर अपराधहरूमा, सिरियस अपराधहरूमा हदम्याद हुनु हुँदैन। हदम्यादको कारणले के गर्छ भने
अनि किन भयो त हामीले मुलुकी अपराध संहिता 2074 मा यो व्यवस्था किन राख्यौँ?
अब त्यो चाहिँ हाम्रो बुझाइको कमी हो। एकातिर हामीले जस्तो भनौँ न
एकपटक होइन नि, मुलुकी ऐन 2020 मा 35 दिन राखेका थियौँ होइन हामीले, लैङ्गिक हिंसा अन्त्य गर्ने ऐन 2072 मा 6 महिना राख्यौँ होइन, यसलाई चाहिँ 2074 मा ल्याएर हामीले एक वर्ष पुर्यायौँ
35 दिन राख्यो, हो हो हो, 6 महिना राख्यो, हो एक्ज्याक्टली।
लैङ्गिक हिंसा निवारण ऐन भनेर जुन ऐन आयो त्यो ऐन चाहिँ नि मुलुकी ऐनलाई संशोधन गरे हो।
गरिएको थियो।
मुलुकी ऐनको हदम्यादको 11 नम्बरमा थियो, जबरजस्ती करणीको 11 नम्बरमा थियो, त्यो हदम्यादलाई संशोधन गरे हो।
होइन, तर ठिकै छ। अब यहाँले भने जस्तो अन्तर्राष्ट्रिय हाम्रो अभ्यास अथवा हाम्रो पनि न्यायको सिद्धान्त अनुसार हदम्याद राख्न मिल्दैन यो जघन्य अपराधलाई भने हामीले एकपटक होइन पटक पटक राखेर अभ्यासमा ल्याइरहेका छौँ, त्यसो किन गरिएछ त?
अब यसमा के हो भने हाम्रो अब पार्लियामेन्टको अब बुझाइको कमी भनौँ या अन्तर्राष्ट्रिय मूल्य मान्यता त्यसलाई आत्मसात नगर्न सकेको हो कि अन्तर्राष्ट्रिय कानुनलाई बुझ्न नसकेको हो कि या अब नेपालकै संविधान, जसो नेपालको संविधानले आखिर एक्सेस टु जस्टिस यो त नागरिकको एउटा आधारभूत अधिकार हो नि, न्यायको अधिकार भनेको यो आधारभूत अधिकार हो। र एउटा के हुन्छ भने यदि हदम्याद न्यून हुने बित्तिकै के हुन्छ भने पीडितको न्यायमा पहुँचलाई त्यसले अब्स्ट्रक्ट गर्छ, बाधित गर्दछ।
अहिलेसम्म त्यही भइरहेको रहेछ
त्यही भइरहेको छ। किनभने यसले पीडकलाई उन्मुक्ति दिन्छ।
भनेको
किनभने एक वर्षको जसो भनौँ न, पहिला त झन् 35 दिन थियो, त्यो त झन् टोटली it was unacceptable.
भनेपछि ऐनले नै अन्याय गरिरहेको रहेछ अहिलेसम्म तपाईँको तर्क।
अहिले पनि हो एक्ज्याक्टली, किनभने यो गलत कानुन हो। कानुन पनि के हुनुपर्छ भने तर्क र विवेकमा आधारित हुनुपर्छ।
ल कतिपय, तर कतिपय वकिल साहबहरू यतिखेर हदम्याद राखिनु पर्दछ भन्ने तर्क पनि हामीले गरेका सुनिरहेका छौँ।
अब त्यो त्यस्तो तर्कलाई चाहिँ म चाहिँ सब्सक्राइब गर्दिनँ। म के भन्छु भने त्यो चाहिँ अहिलेको मोडर्न जुरिस्प्रुडेन्स, अहिलेको जुन आधुनिक विधिशास्त्र छ, न्यायशास्त्र छ र अहिलेको जुन इमर्जिङ इन्टरनेसनल ल छ, इन्टरनेसनल मूल्य र मान्यताहरू छन्, त्यसको त्यो एगेन्स्टमा छ। नेपालको आफ्नै संविधानको एगेन्स्टमा पनि छ। महिलाहरूको अधिकारको बारेमा हामीले सुनिश्चित गरेका छौँ, न्यायको हकलाई छ। नेपालले जस्तो अनुमोदन गरेको अन्तर्राष्ट्रिय महासन्धि छ, ICCPR, नागरिक तथा राजनीतिक अधिकारको महासन्धि, त्यसको धारा 2 को धारा 3 ले के भन्छ भने प्रभावकारी उपचारको हक छ। प्रभावकारी उपचार हुनका लागि अब तपाईँले न्यून हदम्याद राख्नुभयो भने कसरी प्रभावकारी उपचार हुन्छ? पीडितको त न्याय मर्यो।
ल म आउँछु अधिवक्ता मीरा ढुङ्गाना, यो हदम्यादको कुरामा अहिले एक किसिमबाट भन्दा सडकदेखि सदनसम्म हदम्याद हटाउनुपर्छ भन्ने कुरो आइराखेको छ र विशेष गरी अहिले कानुन मन्त्रालयले कानुन आयोगलाई हदम्याद हटाउनका निमित्त केही सुझावका निमित्त अथवा प्रस्ताव ल्याउन लागेको, तर त्यहाँभित्र केही कुराहरू छन्।
हजुर,
किनभने अब हदम्याद गर्दाखेरि हटाउँदाखेरि लहरो तान्दा पहरो गर्जिने, हिजो माओवादी द्वन्द्व र त्यस्तै खालको कालखण्डमा भएका यौन हिंसा सम्बन्धी कुराहरूमा पनि मानिसहरू तानिने डरले अहिले ल्याउनुहुन्न, हटाउनुहुन्न हदम्याद भन्ने कुरा पनि भइराखेको छ भन्ने सुनिन्छ। के हो वास्तविकता?
त्यो कुरा त मैले सुनेको छ, सुन्ने कुरा भएन, किनभने त्यसमा म इन्भल्भ छैन। त्यसै हदम्याद हटाउनु पर्ने भन्ने कुराले त अस्ति भर्खरको त्यो जुन घटना आयो बाहिर, भिडियो मार्फत बाहिर आयो, टिकटक मार्फत बाहिर आयो, त्यो घटनाले पनि अब मान्छे त अब रेप भइसकेपछि त डिप्रेसनमा जाँदो रहेछ।
बाहिर आयो।
डिप्रेसनमा गइसकेपछि ऊ डिप्रेसन त्यो अवस्था के हो भन्ने कुरा पनि हुनु पर्यो नि त।
तर बडे बडे
जो 8-8 वर्षसम्म उसले डिप्रेसनको औषधि खाछ, अनि त्यसपछि ठाउँ ठाउँको हस्पिटलमा ऊ हस्पिटलको प्रेसक्रिप्सन छ उसलाई।
हो, तर ठुला बडा वरिष्ठ अधिवक्ताज्यूहरू एउटै घटनालाई हेरेर हदम्याद हटाउन गइहाल्नुहुन्न भन्ने तर्क पनि गरिरहनु भएको छ।
एउटै मात्रै घटना छैन, त्यसपछिको स्कुलको घटना, त्यसपछिको कलेजको घटना दिनदिनै आइराखेको अवस्था, थुप्रै घटनाहरू भएको रहेछ। त्यो हदम्यादबाट उन्मुक्ति पाइन्छ, यो कसुर गर्यो, यो हदम्याद त्यही एक वर्ष हो, एक वर्ष काटेपछि त उन्मुक्ति पाइहाल्यो नि भन्ने कुराहरू चाहिँ नि
तर यस्तो जघन्य अपराधमा छिटोभन्दा छिटो न्यायको प्रक्रियामा ल्याएर, किनभने यस्ता खालका अपराधमा प्रमाण लोप हुने अवस्था धेरै हुने भएकोले छिटोभन्दा छिटो न्यायको प्रक्रियामा ल्याएर टुङ्ग्याउनु पर्ने विषयमा फेरि लम्ब्याउन थाल्यो भने के होला भन्ने तर्क पनि गर्छन् नि मान्छेहरू।
त्यो मान्छे नै डिप्रेसनमा गइराखेको छ, उसलाई केही होस हवासै छैन भने अनि त्यसपछि छिटोभन्दा छिटो गरेर अनि त्यसपछि उसै त्यो जो पीडित हो, पीडितलाई नै फेरि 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 पनि हिंसामा धकेल्ने हो र?
अहिले चाहिँ हिंसामा धकेलिरहेछ फेरि पनि यो कानुनले।
फेरि पनि कानुनले त हिंसामा धकेलिरहेछ नि।
त्रिपाठी।
उसकै त्यो भिडियो तपाईँहरूले पनि हेर्नु भएको होला। अनि त्यसपछि एक वर्षपछि फेरि उजुर दिन नपाउने रे भनेर उसले कस्तो चिच्चाएको थियो कि, त्यो बहिनीले कस्तो चिच्चाएको थियो भनेपछि त उसलाई त पीडामाथि पीडा थपिराखेको अवस्था छ त्यो हदम्यादको कारणले। अब हदम्याद
भनेपछि अहिले हदम्याद हटाउन हुन्न भनेर बोलिरहेका अधिवक्ताज्यूहरूले चाहिँ उहाँलाई पीडा थप्न चाहनुभयो,
त्यो पीडा थप्न चाहनुभयो। मैले नै पनि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा चाहिँ नि हदम्याद सम्बन्धी केही कुरा पनि नबोलेको कारणले त्यसमा मैले रिट लिएर सर्वोच्च अदालत गएको थिएँ।
जानुभयो। हो।
2072 सालमा चाहिँ नि त्यो फैसला भएको थियो। त्यो फैसला हुँदाखेरि गम्भीर खालका यस्ता घटनाहरूमा चाहिँ नि हदम्याद हुनु हुँदैन भनेर हाम्रै सर्वोच्च अदालतले बोलेको छ। अब त्यो पनि त एउटा कानुनै हो हैन, नजिर एउटा कानुन हो।
सर्वोच्चको नजिर कानुन सरह हुन्छ।
अनि यसलाई त कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन नै नगरिकन बसिरहेका छन्।
भनेपछि मुलुकी अपराध संहिता 2074 को हदम्याद सम्बन्धी व्यवस्था ऐनले अन्याय गरिरहेको अवस्था रहेछ र तपाईँहरू कालो कोट लगाएर पटक पटक यसमै बहस गरिरहनु भएको थियो नि त अहिलेसम्म त, होइन? होइन र, यही आधारमा भइरहेको थियो नि त, होइन?
होइन, अब अहिलेसम्म एग्जिस्टेड, अब यसमा यस्तो छ, अहिलेको एग्जिस्ट
र त्यो एउटा घटनाले गर्दा घचघच्याएको अवस्था छ यतिखेर, तथापि अहिले पनि
होइन, यस कहिलेकाहीँ के हुन्छ भने त्यो कहिलेकाहीँ एउटा घटनाले ठुलो लिगल रिफर्म पनि ल्याउँछ। जस्तो भारतमा जब रनिङ बसमा एउटा निर्भया केसको नामले चिनिन्छ, त्यसपछि जस्टिस वर्माको अध्यक्षतामा एउटा कमिटी बनायो, एक्सपर्टहरूको कमिटी। उहाँको रेकमेन्डेसनको आधारमा इन्टायर त्यहाँको चाहिँ के छ भने महिला विरुद्धको जुन हिंसा अपराध, सेक्सुअल क्राइम सम्बन्धी जुन कानुन थियो त्यसलाई टोटली चेन्ज गर्यो, त्यसलाई रिफर्म गर्यो। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने जस्तो यो अस्तिको यो घटनाले जुन भिडियो मार्फत सार्वजनिक भयो, यसले पनि राष्ट्रको आत्मालाई झकझकाउने काम गर्यो।
हो, ल मलाई भनिदिनुहोस् न, होइन नेपालमा त यो हदम्याद
र एउटा म तपाईँले भनौँ, यो हदम्यादको बारेमा एक थरी अधिवक्ता या के छ भने न्यून यो अहिलेको हदम्याद ठिक छ या योभन्दा पनि न्यून हदम्याद हिजो जस्टिफाई भइरहेको थियो, त्यसलाई म के भन्छु भने यो किन जस्टिफाइड छैन भने एउटा तर्क उहाँले के दिनुहुन्छ भने होइन यो हदम्याद चाहिँ अनन्तकाल भयो भने या लामो हदम्याद भयो भने यो प्रमाणहरू लोप हुन्छ। हेर्नुहोस्, हत्यामा पनि कुनै हदम्याद छैन, हत्यामा पनि त प्रमाण लोप हुन्छ होला नि त।
ट्राफिकिङमा पनि छैन,
तर हत्यामा चाहिँ किन जहिले पनि उजुरी लाग्न सक्छ, जहिले पनि मुद्दा चल्न सक्छ? किनभने हत्यालाई चाहिँ एउटा गम्भीरतम अपराध मानियो र म यो रेपलाई चाहिँ हत्याभन्दा पनि गम्भीर अपराध मान्दछु। किनभने हत्यामा त मान्छेको शरीर मात्र मर्दछ, त्यो शरीर विरुद्धको अपराध हो। तर रेप भनेको महिलाको शरीर र आत्मा विरुद्धको पनि अपराध हो। यो चाहिँ क्राइम एगेन्स्ट सोल, त्यो महिलाको आत्मविश्वास, महिलाको चाहिँ व्यक्तित्व, महिलाको चाहिँ स्वाभिमान र एउटा राइट टु लाइफ, उसको जुन डिग्निफाइड लाइफको जुन राइट हो त्यसमाथि पनि एट्याक हो। त्यसकारण यो हत्याभन्दा पनि यो सिरियस म्याटर हो। त्यसकारण यसमा चाहिँ हदम्यादको जुन अहिले राखिएको छ त्यो चाहिँ त्यसलाई स्क्रैप गर्नुपर्छ।
अनि हदम्याद हटाउनु हुन्न भन्ने अधिवक्ताहरूले, वकिल साहबहरूले चाहिँ यो कुरो नबुझिया हो त।
अब बुझ्नु भएन त्यो उहाँको कुरा हो, म त्यसमा केही कमेन्ट गर्दिनँ।
त्यसै मलाई अन्तर्राष्ट्रिय अभ्यास भन्नु कुन कुन मुलुकमा चाहिँ यस्तो बलात्कार सम्बन्धी उजुरी गर्ने कुरामा हदम्याद नभएको कुन कुन मुलुकमा छ भन्नुहोस् त।
तर म जस्तो बेलायतमा हदम्याद छैन, जहिले पनि मुद्दा चल्न सक्छ, जहिले पनि उजुरी हुन सक्छ। अमेरिकामा पनि अब अमेरिकामा चाहिँ के छ भने फेडरल स्ट्रक्चर छ, त्यहाँ अब हरेक देशको आफ्नै लिगल सिस्टम छ। तर अमेरिकाको पनि अधिकांश स्टेटमा चाहिँ कुनै हदम्याद छैन। कुनै कुनै राज्यमा जहाँ हदम्याद छ त्यहाँ 30 वर्षको हदम्याद छ, 20 वर्षको हदम्याद छ र त्योभन्दा न्यून हदम्याद कहीँ पनि छैन। भन्दाखेरि हदम्याद भएको स्टेटमा पनि अत्यन्त 30औं वर्षको हदम्याद राखिएको छ र सामान्य अधिकांश स्टेटहरूमा चाहिँ हदम्याद छैन।
भारतमा पनि हदम्याद छैन होइन त, बङ्गलादेशमा छैन, श्रीलङ्का, मालदिभ्स, क्यानाडा, बेलायत।
भारतमा पनि छैन हदम्याद, बङ्गलादेशमा छैन, श्रीलङ्का छैन। यस यो कुनै पनि सिभिलाइज्ड जहाँ कन्ट्री छ, जहाँ चाहिँ एउटा स्थापित विधिको शासन
तर यसले नेपाल जस्तो मुलुकमा चाहिँ न्यायिक अराजकता ल्याउँछ पनि भन्छन् मान्छेहरू।
होइन, यो नेपालको लागि छुट्टै यस्तो छ। यो कुरा म किन बाई गर्दिनँ भने न्याय भनेको चाहिँ के छ भने एउटा शाश्वत कुरा हो, युनिभर्सल कुरा हो। नेपालमा जन्मिने बित्तिकै जन्मेको महिलाले चाहिँ न्याय पाउनु हुँदैन, अमेरिकामा जन्मेको महिलाले चाहिँ न्याय पाउनुपर्छ। यो तर्क, यो चाहिँ बेकारको तर्क हो। नेपालको महिलालाई पनि they have a same right, किनभने मानवाधिकारको हामी राइट्सको कुरा गर्दाखेरि युनिभर्सालिटी अर्थात् विश्वव्यापीकरण, मान्छे मनुष्य जुनसुकै मुलुकको हो, जुनसुकै जाति धर्म भाषा संस्कृति भूगोल जहाँको भए पनि उसलाई इक्वल राइट एन्ड डिग्निटी प्राप्त छ।
ल ढुङ्गानाजी के विश्वव्यापीकरणलाई स्वीकार गर्नु पर्यो।
नेपालमा जन्मेकै कारणले उसलाई कम अधिकार प्राप्त छ भन्ने कुरा हुन सक्दैन। त्यस कारण के छ भने equal rights, equal dignity र इक्वालिटी, त्यो चाहिँ त्यसलाई चाहिँ युनिभर्सल कन्टेक्स्टमा हामीले सोच्नुपर्छ। त्यस कारण के गर्छ भने यो दण्डहीनताले कि तपाईँले हदम्याद न्यून राख्ने बित्तिकै त्यो के हो भने दण्डहीनता चाहिँ संस्थागत भयो। एउटा निश्चित समय पार भएपछि के हो भने पीडकले उन्मुक्ति पायो, पीडितको न्यायको हक चाहिँ सदाको लागि खोसियो। त यो त अन्यायपूर्ण भयो नि त। यस्तो अन्याय गर्न पाउँछ राज्यले? कानुन बनाउँदाखेरि त तर्कपूर्ण कानुन बनाउनु पर्यो, विवेकसम्मत कानुन बनाउनु पर्यो। Law must be just, fair and reasonable. कुनै कानुन यदि तर्कमा आधारित छैन, न्यायमा आधारित छैन, कुनै कानुनले यदि न्याय सिर्जना गर्दैन, अन्याय गर्छ भने त्यो अनजस्ट ल हो, त्यो खराब कानुन हो, अन्यायपूर्ण कानुन हो। र त्यस्तो कानुन चाहिँ के छ भने स्ट्याच्युट बुकमा हाम्रो चाहिँ के छ भने कानुनको किताबमा रहनु हुँदैन त्यस्तो प्रावधानहरू। It has to be scrapped, त्यो चाहिँ के छ भने संशोधन हुनुपर्छ।
ल ढुङ्गानाजी, अब यो यसले यो खालको यो हदम्याद हटाइयो भने चाहिँ न्यायिक अराजकता ल्याउँछ, लहरो तान्दा पहरो गरिन्छ भनेर अहिले कानुन आयोगले हदम्याद हटाउने भन्ने प्रस्तावमा ल्याउन भनेको थियो कानुन मन्त्रालयले, ल्याउनलाई अलि हचकचाइराखे भन्ने कुरा पनि अघि पनि मैले तपाईँलाई सोधेको थिएँ। यस विषयले चाहिँ अहिले यहाँहरूले अपेक्षा गरे अनुसार, माग गरे अनुसार यो हदम्याद हटिहाल्दैन भन्ने विषय पनि छ। त्यसो भयो भने न्याय अथवा ऐनले नै अन्याय गरिरहेको परिस्थितिको निरन्तरता हुन्छ हो नेपालमा?
हटेन भने त त्यसैको निरन्तरता हुन्छ नि त। अब श्रीलङ्कामा, बङ्गलादेशमा, भारतमा, यो पनि दक्षिण एसियाली मुलुकहरू हुन्, त्यो मुलुकहरूमा चाहिँ नि हदम्याद नहुने, त्यहाँ चाहिँ नि अराजकता नहुने। अनि नेपालमा मात्रै त्यस्ता महिलाहरू रहेछन् जसले चाहिँ नि अराजकता फैलाउने त्यो किसिमको गर्ने रहेछन् भन्ने कुरा चाहिँ नि कसको मानसिकतामा त्यस्तो खालको विचारहरू आए?
होइन, विशेष गरी ऐन बनाउनेहरूको मानसिकतामा नि
त्यही त ऐन बनाउने मान्छेहरू त त्यस्ता ठाउँमा छन् भने मानव भनेको समान हुन्, सबैले न्याय प्राप्त गर्नुपर्छ, अन्यायमा परेका व्यक्तिहरूले न्याय प्राप्त गर्नुपर्छ भन्ने मूल्य मान्यता उनीहरूसँग छैन भने त्यो कानुन बनाउने उनीहरूको अधिकारै छैन। त्यहाँबाट निस्किनुपर्छ, उसले राजीनामा गर्नुपर्छ त्यो कानुन बनाउने ठाउँमा छ भने।
होइन, कानुन बनाइयो, व्यवहारमा आयो होइन।
होइन भने त समान कानुन।
हामीले त यो कानुनको व्यवहार हेर्न कति 2020 मुलुकी ऐन होइन, त्यो 1910को त्यो छोडिदिउँ, त्यतिखेरको 2020 यता हेर्ने हो भने 35 दिने हदम्याद, त्यसपछि 72मा 6 महिने हदम्याद, 74मा आएर 1 वर्ष हदम्याद बढाउन त गइराखेको अवस्था छ। अब यसलाई 15-20 वर्षको हदम्याद बनाइदिने कि अरू मुलुकमा जस्तो हदम्यादै कति पनि नराख्ने, जतिखेर गरे नि हुने कि के गर्दा चाहिँ सही हुन्छ नेपालको सन्दर्भमा? म यो विषय लिएर आउँछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा बलात्कार सम्बन्धी अपराधको उजुरी गर्ने हदम्याद हटाउनुपर्छ या पर्दैन भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता मीरा ढुङ्गानासँग। ल, अघि हामी कुराकानी गर्दै थियौँ, यो हदम्यादलाई कति पनि नराख्ने हो भने एक खालको न्यायिक अराजकता जन्मेला कि भन्ने पनि आशंका गरे मान्छेले। त्यसो हो भने अलिकता एक वर्षबाट, हामीले त पहिला गरे पनि 35 दिनबाट 6 महिना, 6 महिनाबाट 1 वर्ष, यसै अब बढाउँदै लाने हो कि हदम्याद पटक्कै नराख्ने हो, के हो अन्तर्राष्ट्रिय अभ्यास के हो?
होइन, मेरो विचारमा यो पहिलो कुरा होइन, पहिलो कुरा यो न्यायिक अराजकतावाला सिद्धान्तलाई चाहिँ म बाई गर्दिनँ। अब यो कहाँबाट यस्तो आयो न्यायिक अराजकता हुन्छ भनेर, त्यस कारण यसको पछाडि कुनै तर्क कुनै लजिक छैन।
होइन, यस्तो छ तर्क, जसले जे पनि भनिदिएला,
होइन होइन, यस्तो छ, त्यो जे पनि भनेर हुँदैन, त्यो त होइन, आरोप लगाउँदै होइन, होइन होइन, केही न केही होइन होइन होइन, त्यस्तो छैन।
आरोप लगाइदेला, आरोप लगाएपछि चरित्र हत्या भयो, जिन्दगी सकियो भन्नेहरू मैले पाएको छु बजारमा।
के एउटा कुरा के छ भने केही न जेन्युन।
एउटा कुरा नि, एउटा कुरा मैले के भन्न मन लाग्यो कि
ल कृपया।
अनि त्यो जो पीडित हो, अहिलेसम्म जो पीडित हो, जसले उजुर गर्छ त्यही नै लाञ्छित भइरहेछ कि। अनि त्यसपछि कसलाई आरोप लगाइ हिँड्ने के त्यो महिलाले जो चाहिँ नि त्यो घटनामा परेको छ, ऊ आफै लाञ्छित हुन्छ, उसले जीवनभर नै त्यो लाञ्छना बेहोर्नु पर्ने हुन्छ। अनि त्यो लाञ्छना बेहोर्न पर्ने कुरा चाहिँ नि उसले थाहा पाउँदा पाउँदै कसैलाई लाञ्छना लगाइ हिँड्ने त, आरोप लगाइ हिँड्ने त हुँदैन।
अनि यस्तो नि त, एउटा तर्क के हो भने, एउटा तर्क के हो भने हदम्याद छ भने तुरुन्तै न्यायिक प्रक्रियामा आउने भयो, पीडक होइन, पीडकले दण्ड पाउने भयो। हदम्याद भएन भने त अहिलेसम्म पीडकले उन्मुक्ति पाउने भयो नि त लामो समयसम्म। त्यसकारण यस्तो विषयलाई त बरु समाजलाई रूपान्तरण गरौँ, पीडितहरूलाई बोल्न सक्ने बनाऊँ, छिटोभन्दा छिटो न्यायिक प्रक्रियामा लगेर दण्ड दिइहालौँ भन्ने तर्क पनि हुने गर्छ।
अब यस्तो छ कि म तपाईँलाई भन्छु, जस्तो भन्नुहोस् न, यो हलिउडका जुन एक्ट्रेसहरू तिनीहरू त एकदम हाइली इम्पावर्डहरू हो नि, एकदमै वेल क्वालिफाइड छन्, ठुलो अर्निङ गर्छन्, तैपनि उनीहरूले पनि आफूमाथि भएको जुन इन्जस्टिस थियो, सेक्सुअल हेरासमेन्टको जुन कुरा थियो, त्यो 20औँ वर्षपछि 30औँ वर्षपछि बल्ल उजागर गर्न सके। त्यो कुरा, त्यो तथ्यलाई पनि हामी विचार गरौँ। हाम्रो समाजमा यो
तर यसलाई स्थापित कसरी गर्ने? न्यायिक हिसाबले उजागर त गरे।
होइन, म भन्दैछु पहिलो कुरा किन हदम्याद यसमा हुनु हुँदैन भन्ने मेरो लजिक के छ भने, किनभने इनइक्वल पावर रिलेसन छ महिला र पुरुषको बिचमा, चाहिँ शक्ति सन्तुलन चाहिँ के छ भने त्यो महिलाहरूलाई अत्यन्त कमजोर पारिएको छ, उनीहरूको आवाजलाई दबाइएको छ। त्यसकारण उनीहरूले आफूमाथि भएको इन्जस्टिसलाई तत्काल उजागर गर्न सक्ने अवस्था हुँदैन।
हो, त्यही त, यहीँनिर प्रश्न
अघि मिराजीले भने जस्तो डिप्रेसनमा हुन्छन् र सोसल सपोर्ट हुँदैन।
हो।
फेरि एउटा कुरामा एउटा न्यारेसन हाम्रो समाजमा के बिल्डअप गरिएको छ भने, नेपालमा मात्रै होइन भारतमा पनि महिलाको इज्जत लुट्यो, यो भनाइ नै गलत छ। महिलाको इज्जत लुटिएको होइन, आफ्नो इज्जत नभएको पुरुषले त्यो चाहिँ एउटा अपराध गरेको हो। महिला भनेको एउटा पीडित हो, उसलाई चाहिँ राइट टु जस्टिस छ, न्यायको अधिकार छ। र न्याय चाहिँ के छ भने आकाशै खसे पनि, यो न्यायिक अराजकता भन्ने कुरा किन बकवास हो भने, किनभने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायकोमा चाहिँ कम्प्रोमाइज हुन सक्दैन। Justice under any circumstances had to be prevail.
त्यस कारण के हो भने महिलाले अब हेर्नुहोस् हदम्याद छैन भन्दै महिलाले आखिर सुन्नुहोस् न,
होइन, तपाईँले भनेको अलि एउटा महत्त्वपूर्ण कुरामा 20औं वर्षपछि उजागर गरिसकेपछि अन्त त न्याय त चाहिने हो नि त, उजागर गर्नु मात्रै आफैमा न्याय होइन।
होइन तर यस्तो
अनि यो यस्तो एकैछिन बलात्कार जस्तो कुरामा चाहिँ 20 वर्ष पछाडि यो कुरा, यो आरोप पुष्टि गर्ने प्रमाणहरू लोप भइसकेका हुन्छन्, यसलाई कसरी स्थापित गर्ने त भन्ने प्रश्न छ नि त।
अब यसमा म एउटा के भन्छु भने यो खास गरेर रेपको क्राइममा, सेक्सुअल क्राइममा के हुन्छ भने अब कहीँ चस्मदिद गवाह I witness राखेर रेप कमिट हुँदैन, रेप भन्ने अपराध त्यसरी हुँदैन। त्यसको सामान्यतया त्यसको कोही पनि चस्मदिद गवाह हुँदैन, त्यो महिला आफैमा त्यो ऊ मात्रै पीडित नै एउटा सबभन्दा ठुलो साक्षी हो। त्यस कारण उसको भनाइ यदि एउटा तर्कसङ्गत छ र भने त्यसलाई चाहिँ त्यसै अविश्वास पनि गर्नु हुँदैन। उसको स्टेटमेन्ट आफैमा पनि एउटा ठुलो एभिडेन्स हो, मेजर पिस अफ एभिडेन्स हो। हाम्रै अदालतले पनि, बेलायती अदालतले पनि, भारतीय अदालतले पनि यो कुरालाई चाहिँ यो खालको जुरिस्प्रुडेन्स स्थापित गरेको छ। प्रमाण भनेको चाहिँ के छ भने खालि अरू मेडिकल एभिडेन्स नहुन सक्छ होइन, तर महिलाको स्टेटमेन्ट त हुन्छ, भनाइ हुन्छ, अरू सर्कमस्टान्सियल एभिडेन्सहरू हुन्छन्।
हो।
जस्तो चार्ल्स सोभराजको केसमा त्यो एउटा हत्याको अपराध थियो, त्यो चाहिँ त्यहाँ कुनै डाइरेक्ट एभिडेन्स थिएन, तर अदालतले चाहिँ के गर्यो भने इन्डाइरेक्ट एभिडेन्स, सर्कमस्टान्सियल एभिडेन्सको आधारमा उसलाई चाहिँ के भने कैद गर्यो, जन्म कैद गर्यो। त्यो बेला त सर्वसहित जन्म कैद गर्यो। भनेपछि यदि हत्याको अपराधमा परिस्थितिजन्य प्रमाणले मान्छे कन्भिक्ट हुनसक्छ, दोषी ठहर हुनसक्छ भने खास यो सेक्सुअल क्राइममा हुन नसक्ने भन्ने होइन। यो विषयमा हामी कन्जर्भेटिभ नबनौँ, यो विषयमा पनि हामी ओपन हौँ।
ल होइन, मैले सोधेको चाहिँ यदि लामो समयपछि यो मुद्दा अथवा
हामी चाहिँ के छ भने we have to think out of box. र एउटा कुरा के छ भने होइन त्यो
लामो समयमा पनि मानसिक रूपमा चाहिँ नि त्यो उसमाथि असर परिराखेको हुन्छ।
उजुरीलाई स्थापित गर्ने,
त्यो चाहिँ नि साइकोलोजिकल टेस्ट गर्यो भने त्यस्ता कुराहरू निस्किन्छ।
त्यही त होइन, हदम्याद राख्नु भनेको त्यो समय पछाडि उजुरी गर्न पाइँदैन भनेको हो, तथापि त्यो समयभित्रै गर्नुपर्छ है, यो संवेदनशील हो, छिटोभन्दा छिटो गरौँ है, यसमा उजुरी गरेर पीडकलाई कारबाहीमा ल्याइहालौँ है भने पनि त हो नि, होइन?
त्यो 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 होइन,
होइन, त्यो त हुँदै हो, होइन यस्तो हो, यस्तो हो,
त्यो होइन?
जस्तो हत्या भयो, हत्या जस्तो कुरामा जहिले पनि उजुर गर्न पाउँछ, ट्राफिकिङ जस्तो कुरामा जहिले पनि उजुर गर्न पाउने त्यस्तो खालको हदम्यादै राखेको छैन भने यो पनि यस्तो गम्भीर खालको अपराध हो नि त, एकदमै गम्भीर, जसले कि अघि नै उहाँले व्याख्या गर्नुभयो सम्मानपूर्वक बाँच्न पाउने अधिकारैबाट वञ्चित भइराखेको हुन्छ उसको।
त्यही प्रश्न यहाँलाई है, मैले
हजुर हजुर,
हजुर,
त्यही प्रश्न, हदम्याद भनेको यो समय पछाडि उजुरी गर्न पाउँदैन भन्दा भन्दै पनि छिटोभन्दा छिटो उजुरी गरेर पीडकलाई कानुनी कारबाहीमा ल्याइहाल्नु पर्ने विषय हो है भने पनि त हो नि यो, होइन?
होइन होइन यस्तो छ। हदम्याद नहुनुको अर्थ के हो भने त्यो चाहिँ एकदम 10 वर्षपछि 20 वर्षपछि मात्रै उजुरी गर्नुपर्छ भन्ने होइन। अफकोर्स चाँडोभन्दा चाँडो गर्नुपर्छ, त्यो एउटा पार्ट हो, होइन त्यो एउटा पार्ट छ।
किनभने प्रमाण लोप हुन सक्छ,
तर केही प्रमाणहरू लोप होला, तर केही प्रमाणहरू त रहन्छ।
स्थापित गर्न सकिन्न, उजुरी गरे पनि न्याय पाइँदैन भनेर पनि त होला नि।
तर तर त्यसमा पनि के हुन्छ भने होइन, तर जस्तो भन्नुहोस् न, केही कारणले महिलाले तत्काल उजुरी दिन नसकेकै कारणले ऊ चाहिँ न्यायको हकबाट वञ्चित हुनु भएन,
न्यायको प्रक्रियालाई निषेध गर्नु भएन भन्ने तपाईँको तर्क।
अब्स्ट्रक्सन अफ जस्टिस गर्न पाइँदैन, ठिक छ। किनभने हामीले उसको उसमा होइन एउटा हजुर हजुर
तर एउटै कुरा यहाँ फेरि दोहोऱ्याएर सोध्न मन लाग्ने कुरा चाहिँ ठिकै छ, तपाईँले भनेको कुरामा सहमति होइन, न्यायको प्रक्रियाबाट निषेध गर्न मिल्दैन एउटा समय अवधिका कारणले, त्यो ठिकै हो।
हजुर एक्ज्याक्टली हो।
तथापि उजुरी गरिसकेपछि पनि फेरि न्याय भनेको त अन्तमा त अदालतले दिने प्रमाणको कारणले होला। त्यो प्रमाणै लोप हुने परिस्थितिमा चाहिँ
होइन प्रमाण पनि के छ होइन,
सबैभन्दा
उजुरी मात्रै गर्ने अनि न्याय चाहिँ नपाउने अनि फेरि उस्तै अवस्थामा रहने अवस्था आउन सक्छ कि?
प्रमाण यस्तो यस्तो छ, होइन होइन यस्तो छ, होइन यस्तो छ,
उहाँले एकदम भन्नु मन
मलाई बोल्नु बोल्नु भइसक्यो एकदमै।
एकदम बोल्नु भयो, बोल्नु न, ल बोल्नु।
ल ल बोल्न ल ल हुन्छ,
हजुर, त्यो अवस्था हुँदैन नि। प्रत्यक्ष प्रमाण भनेर जसले भोगेको छ त्यो हो साक्षी, प्रत्यक्ष साक्षी।
अदालतले मान्दैन नि त, अरू
किन मान्दैन?
होइन मान्छ, धेरै केसमा
प्रमाणहरू छ होइन।
मानिसकेका छ।
मानेको छ,
यो बङ्गलादेशको नजिर पनि छ, भारतको नजिर पनि छ, नेपालमा पनि त्यो किसिमको नजिरहरू प्रतिपादन भइसकेका छन्। हो, त्यो प्रत्यक्ष प्रमाण भनेको सत्य वक्ता जो पीडितले अनुभव गरेको कुरा हुन्छ कि त्यो रेप भनेको
तथापि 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 हेर्नुहोस् है, शङ्काको सुविधा, तथापि कोही महिलाले कसैलाई रिस, आग्रह, पूर्वाग्रहको कारणले नभएको कुरामा आरोप लगायो भने तपाईँले भन्नुभयो ठिक छ, त्यो पीडितको त्यो भावना त्यसलाई सम्मान गरौँ, तथापि त्यस्ता खालका अपवाद भोलि बढ्दै जाने भयो कि?
होइन। यसमा यस्तो छ, हामीले अलि अलि अलि
होइन। कतिवटा छ तथ्याङ्क पहिला ल्याउनु पर्यो, कतिजनाले त्यो त्यत्तिकै
होइन, मलाई होइन ढुङ्गानाजी, अब यो त कानुन भने त अहिलेको लागि मात्रै बनाउने होइन नि त, यो लामो बनाउने हो नि त।
होइन, त्यतिखेर फेरि परिवर्तन गरौँला।
होइन, यस्तो छ,
ल
कतिजनाले चाहिँ नि त्यसरी नभएको कुरा ल्याएर झुटो आरोप लगाए भन्ने कुरा चाहिँ नि देखिनु पर्यो,
ल यहाँ के
यसमा
त्यो तथ्याङ्क आउनु पर्यो।
भन्न खोज्नुहुन्छ?
अनि त्यसपछि मात्रै अब चाहिँ नि हुँदैन है, यो हदम्याद खुला राख्नु हुँदैन भन्ने।
तथ्याङ्क आउन, त्यो तथ्याङ्क भनेको त निर्दोषले पीडा भोगिसकेको अवस्था हुन्छ नि, त्यो तथ्याङ्क हेर्न थाल्यो भने त, कुर्न थाल्यौँ भने
होइन यस्तो छ, मान्छेहरूलाई के होइन, मान्छेहरूको एक
अनि
त।
थरी
पीडितले न्याय नपाएको अवस्था चाहिँ नि त्यो भोगेको अवस्था होइन, अन्याय भोगेको अवस्था होइन,
तर फेरि होइन, पीडितले पनि न्याय पाउनुपर्छ, तर निर्दोष पनि फस्नु हुँदैन, त्यो त मान्नुहुन्छ यहाँहरू
होइन, त्यो हो। एउटा यस्तो छ क्या, सामान्यतया के हो भने हाम्रो अदालतले पनि सिरिज अफ केसमा के बोलेको छ भने त्यत्तिकै बिना कुनै आधार केही नै नभइकन महिलाले त्यसै मलाई रेप गर्यो भनेर उजुरी लिएर जाँदैन। There has to, होइन, अधिकांश केसमा होइन
सामान्य अवस्थामा। तर
लाञ्छित हुन्छ।
होइन यस्तो होइन, यस्तो हुन्छ क्या, कानुन बनाउँदाखेरि अपवादलाई हेरिँदैन के, अब अपवादलाई हेरेर बन्दैन होइन, अपवाद होइन होइन, दुरुपयोग त अब हत्यामा पनि त दुरुपयोग भइरहेको होला नि त, हत्यामा हदम्याद छैन, ट्राफिकिङमा अपराध
असामान्य परिस्थितिमा पनि त असामान्य अपवाद होइन, असामान्य परिस्थिति पनि त हेरिन्छ नि, यसको दुरुपयोग हुन सक्ने अवस्था पनि हेरिन्छ होइन।
आशंकाको भरमा यस्तो दुरुपयोग होला भन्ने आशंकाको भरमा चाहिँ नि त्यो
छैन, होइन, दुरुपयोग होइन होइन। त्यस कारण एउटा के हुन्छ भने कानुन बनाउँदाखेरि एउटा जेनरल सिचुएसनलाई लिएर कानुन बन्छ, एउटा एउटा अपवादलाई हेरेर कानुन बन्दैन। त्यस कारण के हुन्छ भने महिलाहरूले त्यो त्यसरी चाहिँ झुटो उजुरी लिएर जाला भन्ने चाहिँ छैन। सामान्यतया त्यसरी झुटो उजुरी दिएको पनि छैन।
ल ठिक छ,
दिएको छ भने अरू अरू एभिडेन्स पनि छ नि, आखिर अदालतले हेर्छ, तथ्यहरूलाई हेर्छ।
ल
तर एउटा कुरा यो हदम्याद सम्बन्धी कानुनको के हो भने सिर्फ हदम्यादकै कारणले कोही पनि न्यायबाट वञ्चित नहोस्, हदम्यादकै कारणले मात्रै पीडकले उन्मुक्ति नपाओस् र त्यसले दण्डहीनताको सृजना नगरोस्, त्यस कारण अब्स्ट्रक्सन अफ जस्टिस
नहोस्।
मैले नै हेरेको उसको केस थियो, एउटा आनीको केस थियो।
नहोस्, त्यसको लागि
ऊ एक वर्षसम्म ऊ चाहिँ डिप्रेसनमा गयो, ऊ केही बोल्न नसक्ने त्यस्तो अवस्थामा भएको। उसको चाहिँ नि उसको बुवाले त्यो सबै थाहा पाएको कारणले चाहिँ नि उजुरी गर्नुभएको थियो। भनेपछि उहाँको बयान गर्नलाई त्यो चाहिँ नि सङ्घसभामा भएको घटना उहाँको बयान गर्नलाई एक वर्षसम्म कुरेर अनि त्यसपछि अदालतमा उपस्थित गराएको अवस्था छ कि हो। त्यस्तो डिप्रेसनमा जाने, त्यो भन्न नसक्ने, लाञ्छित, अब लाञ्छित हुन्छु भनेर नै डिप्रेसनमा जान्छन् कि अब भोलि मलाई कसले के भन्ला भनेर त्यो आशंकाले डिप्रेसनमा जाने अवस्थाहरू एकदमै धेरै भएको र बेलामा उजुर गर्न नसकेको, म उजुर गरौँ कि नगरौँ, के गरौँ भनेर दोधारमा पर्ने।
देखियो।
अब त्यो उजुर गरिसकेपछि त टुङ्गोमा पुर्याउनु पर्यो नि त। टुङ्गोमा पुर्याउनको लागि कतिवटा ऊ पार गर्नुपर्छ, ऊ चाहिँ नि कतिपटक मर्नुपर्छ,
हो डबल भिक्टिमाइजेसन हुन्छ। एउटा त के छ भने रेप भिक्टिम भयो, त्यो एउटा भिक्टिमाइजेसन हो, कोर्टको प्रोसेसमा त्यसले फेरि भिक्टिमाइजेसन गर्छ, त्यो जस्ट त्यो प्रोसिक्युसन अथोरिटिजले त्यहाँ चाहिँ भिक्टिमाइजेसन हुन्छ, अननेसेसरी हसल्सहरू फेस गर्नुपर्ने हुन्छ।
ल पर्छ। ल त्यसो हो भने
त्यो सबै फेस गर्छु भनेर आँट गरेर बल्ल त्यो उजुर गर्न जान्छ।
त्यस कारण एउटा कुरा के छ यस्तो हो हो।
त्यो कुराहरूलाई पनि त्यो जुन पटक पटक मर्नु पर्ने, पटक पटक रेप हुनु पर्ने जुन परिस्थिति सिर्जना हुन्छ, त्यो परिस्थितिलाई पनि कसरी मिनिमाइज गर्ने अथवा कसरी त्यसलाई चाहिँ हुन नदिने त्यो कुरा पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकताहरू छन्।
अब फेरि एउटा कुरा हदम्याद एउटा कुरा छ कि, तर यसको अर्थ के पनि हो भने इन्टायर जुन हाम्रो जस्टिस सिस्टम छ त्यसलाई महिला मैत्री बनाउनु पर्यो, जेन्डर फ्रेन्डली बनाउनु पर्यो, त्यसको होल प्रोसेस चाहिँ न्यायमैत्री बनाउनु पर्यो र के छ भने यो गोपनीयता स्थापित गर्नु पर्यो, फुल कन्फिडेन्सियालिटी हुनु पर्यो, उसको नामहरू बाहिर आउनु भएन।
न्याय मैत्री बनाउनु पर्यो।
अब यहाँ त के छ भने मिडिया पनि त्यति सेन्सिटिभ छैन, फोटोसहित सारा फलाना हो भनेर होइन, सबै तपाईँ एकजना संवेदनशील हुनुहुन्छ, यहाँ यति धेरै मिडिया छन् कि फोटोसहित नामसहित ठेगानासहित छापिरहेको हुन्छ कि
होइन, हामी संवेदनशील छौँ।
कसलाई मैले भनेको थिएँ, अनि त्यसपछि नाम भनिरहेको थियो, त्यो बहिनीको नाम भनिरहनु भएको थियो, यसो गरेर नाम भनिरहनु भएको थियो।
होइन, त्यसले पनि एउटा होइन त्यस होइन त्यस
कम्तीमा हामी त संवेदनशील हौँ न, हामीले चाहिँ नि नभनौँ न, बाहिर त आयो आयो भनेर हामीले पनि भन्दै हिँड्नुपर्छ भन्ने छ र हामीले नभनौँ न भनेर भनेको थिएँ क्या मैले।
अघि यहाँले एउटा तर्क गर्नुभएको थियो नि, यो जसले पीडा खपेको छ, पीडा खप्नेलाई लाञ्छित गर्ने होइन, पीडालाई लाञ्छित गर्ने खालको वातावरण पनि बन्न पर्ला नि त बिस्तारै होइन?
त्यस्तो कुराहरू छ। जस्तो एउटा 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 म एउटा इन्ट्रेस्टिङ म एउटा कुरा के गर्छु भने एउटा चाहिँ
नाम नभनेर लुकाउँदाखेरि त्यो होला कि के सङ्घर्ष गरेर आउनु पर्यो समाजमा। अब
होइन, सङ्घर्ष गरेर आउनु पनि पर्यो, तर यसमा चाहिँ के छ भने गोपनीयताको हक हुन्छ संसारभरि जहाँ पनि।
ठिक छ, ठिक छ, त्यो
जस्तो म तपाईँलाई एउटा भनौँ, एउटा अमेरिकामा एकजना बालिका भन्नाले जो एउटा यङ केटी, उनी she was raped. अहिले उनले एउटा ठुलो, उनको नाम धेरैचोटि नोबेल प्राइजको लागि पनि प्रस्तावित गरियो, नाम अहिले म ठ्याक्कै बिर्सिरहेको थिएँ। उनले चाहिँ के छ भने bill of rights for rape victims भनेर त्यो अमेरिकन कानुन, अमेरिकन उसले कङ्ग्रेसले ल बनाउनु पर्यो। त्यसमा के छ भने यो हदम्यादको कुराहरू पनि छैन। त्यसपछि के छ भने महिलाहरूलाई जस्तो फ्री लिगल काउन्सिलिङ, अब हामी कहाँ जस्तो भन्नुहोस् न कतिजना महिला न्यायाधीश छन्, एकदमै न्यून महिला न्यायाधीश छन्, महिलाहरूको प्रोसिक्युटरहरू त्यति छैनन् होइन।
ल मलाई
अब उनीहरूलाई सेल्टरको व्यवस्था छैन, सोसल काउन्सिलिङको व्यवस्था छैन।
यस ल ठिक छ,
त्यसमा चाहिँ के छ भने त्यो चाहिँ रेप सर्भाइभरहरूको लागि जुन बिल अफ राइट्स बनाएको छ त्यहाँ फ्री काउन्सिलिङ, सेल्टर, उनीहरूको सोसल साइकोलोजिकल काउन्सिलिङहरू, यो सारा कुराको बन्दोबस्त गरिएको छ।
ल
त्यसकारण सिरिज अफ मेजर्सहरू चाहिँ के छ भने अपनाउनु पर्ने हुन्छ।
होइन एउटा हो
वास्तवमा जुन बर्मा कमिसनले दिएको जुन रिपोर्ट छ त्यसमा ओभरअल एउटा चाहिँ के छ भने कम्प्रिहेन्सिभ लिगल रिफर्म चाहिँ भारतमा इन्ट्रोड्युस गर्यो।
हो ल, न्याय सबैले पाउनुपर्छ, यसमा त विमति गर्ने कुरै भएन।
हामीले त्यसै चाहिँ अघि कोरी छैन, एक्ज्याक्टली हो, मिल्दैन, एक्ज्याक्टली हो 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 हजुर
न्यायको प्रक्रियालाई समयले रोक्न मिल्दैन, यसमा नि विमति कुरा गर्ने नै होइन, यसमा विवाद गर्ने कुरा होइन। तथापि अब हेरौँ नि त, नेपालकै घटना हेर्ने हो भने तपाईँहरू त हामी जसरी बहस गरिरहेका छौँ, पछिल्लो सामाजिक सञ्जालमा आएको एउटा यो हृदयविदारक घटनापछि हामी यो छलफलमा जुटिरहेका छौँ होइन। नेपालमा त योभन्दा अगाडि पनि सशस्त्र द्वन्द्वकालको कुरा गरौँ, अरू कालखण्डमा पनि यति हृदयविदारक घटनाहरू हामीलाई सुन्यो भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि डिप्रेसन पर्ने मान्छे होइन, सुन्ने मान्छे पनि डिप्रेसनमा पर्ला हात भइसक्यो कि होइन र?
हो
हो
हामी पुरुष अनि यसो पढ्दाखेरि ओहो आङ जिरिङ्ग गर्छ नि। त्यो घटना त हामी अब सशस्त्र द्वन्द्व माओवादी द्वन्द्वकालमै हेर्ने हो भने सयौँ त्यस्ता महिलाहरू छन् जो पीडकलाई चिन्दछन्, थाहा छ। अब अहिले हामी उजुरी गर्छौँ पनि भनिरहेका छन्, हामीले न्याय पाउनु पऱ्यो पनि भनिरहेका छन् भने अब यसरी हदम्याद हट्दा उनीहरूले पनि न्याय पाउँछन्? मेराजी म तपाईँ कहाँ आउँछु, पाउँछन् न्याय?
एकदम। यो हदम्याद भनेको कार्यविधि अन्तर्गत पर्छ होइन,
तर कानुन पश्चगामी हुँदैन भन्ने कुरो छ नि।
होइन, कार्यविधि कानुन हो नि यो सब
कानुन होइन, यो सजाय गर्ने कानुनहरू पश्चागामी हुँदैन होइन। यो हदम्याद कार्यविधि अन्तर्गत पर्ने भएको हुनाले त्यो हदम्याद खुल्ला भएको खण्डमा उहाँहरूले पनि उजुर गर्न सक्नुहुन्छ।
धेरैलाई तर्साउने कुरो गर्नुभयो उहाँले। अघि मैले भनेको थिएँ नि लहरो तान्दा पहरो गर्जेला।
होइन। पहरो गर्नी त गरिन्छ, पहरो गरिनै पर्छ नि, पहरो गराउनै पर्छ।
पहरोमा धेरै त्यस्तो गर्जनहरू छन् भने गर्जिनुपर्छ।
र you ever so high but law is always above you, कानुन सधैँ माथि हुन्छ, न्यायको विकल्प छैन। त्यसकारण द्वन्द्वको हेर्नुहोस्, तपाईँले नेपाल कन्फ्लिक्ट रिपोर्ट जुन प्रकाशित भएको छ त्यसमा चाहिँ के भनिएको छ भने यो कुरा एकदमै त्यति बाहिर त्यति आएको न, तर त्यसमा बडो होरिफाइङ स्टोरिजहरू छन् र त्यसमा के भनिएको छ भने यो एउटा प्याटर्नको रूपमा एउटा वाइड स्केलमा सिस्टमेटिक ढङ्गले सेक्सुअल क्राइमहरू द्वन्द्वको दौरानमा भएको थियो, विद्रोही पक्षबाट पनि र स्टेट एक्टरबाट, सेक्युरिटी फोर्सबाट पनि एउटा प्याटर्नको रूपमा ठुलो सङ्ख्यामा चाहिँ के छ भने महिलाहरूलाई रेप भिक्टिम बनाइएको थियो, उनीहरूलाई एब्युज गरिएको थियो, भाइलेन्स गरिएको थियो, त्यो हुन्छ।
उनीहरूले न्याय पाउने अवस्था सिर्जना हुन्छ यो हदम्याद हट्यो भने कसरी हुन्छ?
र
ल म यो विषय लिएर आउँछु, हुन्छ चाहिँ कसरी? यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँग रहनुहोला। यो विशेष संवादको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ बलात्कार सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउनु पर्छ या पर्दैन भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता मीरा ढुङ्गानासँग। ल मीराजी, तपाईँ त विशेष अब यौन हिंसा पीडित महिलाहरूको पक्षमा पनि लामो समय काम गर्दै आइरहनु भएको छ होइन?
लामो समय काम गर्दै आइरहेको भन्दा पनि मैले उहाँहरूको पक्षमा बहस गर्छु,
ओहो, बहस गर्नु भएको छ, ल ठिक छ। अनि त्यही अहिले मैले सोध्न खोजेको थिएँ,
पीडकको तर्फबाट बहस गर्दैन मैले।
हो पीडितको तर्फबाट, तर पीडक पीडित के हो त पछि न्यायालयमा थाहा होला नि त फेरि होइन?
होइन, तर तर
तैपनि कुरो लिएर आउनेहरूको पक्षमा। ल मैले तपाईँलाई सोध्न खोजेको चाहिँ माओवादी द्वन्द्व र त्यस्तै कालखण्डमा होइन, मधेसमा भएका केही उसमा पनि देखिया छ त्यो खालको होइन, यस्तै कालखण्डमा थुप्रै महिलाहरूमाथि बलात्कार, यौन हिंसा जस्ता कुराहरू भएका छन्। अब यो हदम्यादले चाहिँ उनीहरूले पनि न्याय पाउने अवस्था सिर्जना हुन्छ हदम्याद हट्दा?
सिर्जना हुन्छ भनेर नै हामीले यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा हदम्यादको कुनै पनि कुरा नभएको हुनाले हदम्याद हुनु हुँदैन भन्ने कुराहरू चाहिँ नि लिएर पहिले नै गएको 72 सालमै त्यो फैसला भएको छ। गम्भीर अपराधमा चाहिँ नि हदम्याद हुनु हुँदैन भनेर
भन्ने त होइन,
भन्दैछ सर्वोच्च अदालतले भनेको।
मैले भने चाहिँ कसरी हुन्छ त?
हजुर,
ऐन त पश्चगामी हुँदैन, के पश्चगामी हुनु हुँदैन। आज अहिले तपाईँको कार्यविधि भन्नुभएको छ, तर पनि त मुलुकी अपराध संहिता 2074 को हदम्यादलाई सच्याउने हो नि त यसलाई, होइन, संशोधन गर्ने हो नि त, होइन, हटाउने भनेको।
यो संशोधन गर्ने हो,
अनि योभन्दा अगाडिको कुरामा पनि त्यो आकर्षित हुन्छ हुन्छ।
आकर्षित हुन्छ। किनभने अहिले चाहिँ नि कार्यविधि, जुन कार्यविधि छ नि यो अपराध संहिताको कार्यविधि अनि देवानी कार्यविधिहरू अगाडि हालेको मुद्दा पनि त्यो कार्यविधि अन्तर्गत त्यो कार्यविधि चाहिँ नि अपनाउनु पर्छ।
म भन्छु
त्यो पहिलाको कार्यविधि जुन मुलुकी ऐनमा थियो त्यो चाहिँ नि हुँदैन। यो कार्यविधि अहिले भइराखेको छ अगाडि हालेको मुद्दाहरूमा पनि। भनेपछि चाहिँ यो हदम्याद पनि कार्यविधि हो,
भनेपछि हदम्याद हटाइयो भने योभन्दा अगाडि भएका सबै घटनाहरू अहिले कानुनी दायरामा आउने भए, मुद्दा उजुरी गर्न पाइने भयो।
आउने भयो।
अन्तर्राष्ट्रिय यस्तो अभ्यास छ?
होइन, यस्तो छ कि छ जस्तो बोस्निया हर्गोभिनाको उसमा पनि यो भएको थियो र किनभने पहिला त्यहाँ के थियो भने म्यासिभ स्केलमा चाहिँ सेक्सुअल क्राइमहरू घटित भएको थियो र जुन होइन त्यसमा यस्तो थियो, हदम्याद हो, त्यहाँ यस्तो थियो, त्यो चार्जसिटै पेस गरिएको थिएन।
के भएको थियो त्यहाँ चाहिँ? हदम्याद थियो, पछि हटाएर ल्याइयो सबैलाई।
तर त्यसपछि के छ भने एकजना जस्टिस ट्राइब्युनलको उहाँ चाहिँ फिमेल जज हुनुहुन्थ्यो, उहाँले भन्नुभयो भने यसको बारेमा पनि इन्भेस्टिगेसन गरेर सप्लिमेन्ट्री चार्जसिट ल्याऊ भनेर अभियोग, पूरक अभियोग ल्याऊ भनेर भएको थियो। म एउटा कुरा तपाईँले भनौँ, पहिलो कुरा यो एउटा रेपको जुन क्राइम छ त्यसमा भएको हदम्याद हट्ने बित्तिकै यसै पनि कार्यविधिले एउटा बाटो खोल्यो। र तपाईँले अघि जुन भन्नुभयो नि भूत प्रभावी कानुन, भूत प्रभावी कानुनको पनि एउटा के भन्छ भने अन्तर्राष्ट्रिय कानुनले, जस्तो ICCPR नागरिक तथा राजनीतिक अधिकार ऐनको धारा 15 हो जस्तो लाग्छ मलाई, त्यसमा के भन्छ भने कुनै अलरेडी त्यो कुनै एउटा कृत्य अपराध थियो भने त्यसलाई चाहिँ ट्रायल गर्न मिल्छ, त्यसलाई चाहिँ मुद्दा चलाउन मिल्छ। जस्तो भन्नुहोस् न, रेप त आखिर नेपालमा अलरेडी अपराध थियो र एउटा यो पनि बुझ्नु पर्यो कि रेपलाई एकछिन बिर्सिदिउँ, रेप भनेको युद्ध अपराध पनि हो। युद्ध अपराधमा चाहिँ यो कुनै चाहिँ के छ भने हदम्याद हुँदैन। रेप गर्नु एउटा युद्ध अपराध पनि हो, किनभने कुनै एउटा निहत्था महिला जुन कुनै सेक्युरिटीको लागि खतरा होइन, जस्तो भन्नुहोस् न, के सेक्युरिटी फोर्सले यो तर्क दिन सक्छ कि यो महिला यो राज्यकै सुरक्षाको लागि खतरा थियो र यसलाई हामीले रेप नगरेको भए यसले ठुलो चाहिँ सुरक्षा खतरा पैदा गर्छ भन्ने कुराको कुनै जस्टिफिकेसन हुन्छ? र त्यसै गरी विद्रोहीहरूले उनीहरूको घोषित नीति के छैन, हामी समाज परिवर्तनको लागि यो बुर्जुवा सत्ता उखेल्न हिँडेका हौँ। त्यो एउटा महिला उसको चाहिँ बुर्जुवा सत्ता उखेल्ने कुरामा कहाँ बाधक भयो र उसलाई रेप गरेर के बुर्जुवा सत्ता उखेलिन्छ भनेपछि यो चाहिँ एउटा यो सियर क्राइम हो, प्योर अपराध हो, युद्ध अपराध हो र यो युद्ध अपराधमा कुनै हदम्याद हुँदैन। अघि मैले जुन भने यो मानवता विरुद्धको अपराध, युद्ध अपराध होइन, यसमा के हो भने हामीसँग यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई यो पोलिटिकल एउटा फुटबल बनाइयो, बार्गेनिङ चिप्स बनाइयो र भइ के दियो भने हिजोका पर्पिट्रेटरहरू नै सत्तामा पुगे, कारागारमा हुनेहरू सिंहदरबारमा पुगे र उनीहरूले के छ भने सत्तालाई कब्जा गरे, जसले गर्दाखेरि के हो भने यो मुभ गरिरहेको छैन।
अनि किन न्याय पाइरहेका छैनन् त के उनीहरूले?
अहिले हेर्नुहोस्, आज 15 वर्षभन्दा बढी लामो समय भइसक्यो। कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट 2006मा भयो, आज हामी 22मा छौँ। अहिले पनि यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढेको छैन र सङ्क्रमणकालीन न्यायको प्रक्रिया एउटा विश्वसनीय ढङ्गले नटुङ्गिएसम्म शान्ति प्रक्रियाको कन्क्लुजन मानिने छैन।
त्यही त, अब यो नेपालको सन्दर्भमा यही माओवादी द्वन्द्वकालमै भएका यस्ता खालका हिंसालाई चाहिँ फरक ढङ्गबाट सम्बोधन गर्ने कि अब उजुरी गर्न पाउने अवस्था मात्रै सिर्जना हुँदै गर्दा न्याय पनि पाउलान् त?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। एउटा के हुन्छ भने जस्तो जेनेभा कन्भेन्सन यो युद्धमा लागू हुने कानुन हो, त्यसको कमन आर्टिकल 3 छ। त्यसले के भन्छ भने ठिक छ, दोहोरो भिडन्तमा दुवैतिर गोली हाना हान्छ त्यो छ, तर एउटा म के भन्छु भने यदि यो यस्तो सेक्सुअल छुट्टै सम्बोधन हुँदैन, प्योर क्राइमलाई होइन, सुन्नु न, प्योर जुन क्राइम हो, crime is crime, it is nothing.
होइन ठिक छ, मैले प्रश्न कहाँ सोधेँ भने यो विषयलाई छुट्टै सम्बोधन गरिनुपर्ने विषय हो या अहिले चाहिँ सुन्नु न, ल ल म मानौँ एक वर्षको, ल होइन ठिक छ, एक वर्षको हदम्याद होइन, यो हदम्याद हटियो भने, यो हदम्याद
Political क्राइमको बारेमा चाहिँ विचार गर्न सकिन्छ।
ए एकैछिन है,
हटाइयो भने चाहिँ
यो हदम्याद हट्यो भने ओपन अप हुन्छ
यो द्वन्द्वको
उजुरी गर्ने चाहिँ हुन्छ।
होइन, जो उजुरी पनि गर्न पाउनुपर्छ र
बेलामा भएको रेप र अहिले भएको रेपमा के पीडामा फरक हुन्छ?
होइन, मेरो प्रश्न बुझिदिनु, मेरो प्रश्न
हो, एक्ज्याक्टली ठिक, एकदम ब्युटिफुल
पीडामा
बुझिदिनु क्या,
पोइन्ट आउनु हो, एक्ज्याक्टली
फरक हुन्छ?
मेरो प्रश्न नबुझिया कि बुझिदिउँ क्या? यो प्रश्न हो।
होइन प्रश्न
मेरो प्रश्न के हो भने, होइन
प्रश्न बुझेरै कुरा गरेको।
होइन, तपाईँले भन्न खोजेको होला
ढुङ्गानाजी सुन्नु न, मेरो प्रश्न के हो भने हदम्याद हट्यो एक वर्षको द्वन्द्वकालमा पीडितहरूले उजुरी पो गर्न पाउने भए त।
होइन, उजुरी पनि गर्न पाएन भए उजुरी गर्न हेर्नु सुन्नुहोस् है, ओके
फेरि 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 प्रश्न पुरै भएन। उजुरी गर्न पाएपछि त्यो घटनालाई स्थापित गर्ने प्रमाण त लोप गराइसक्या होला होइन त, अनि उनले न्याय पाउँछन् त।
होइन
मेरो प्रश्न अब थप के हो भने त्यसो हो भने त्यतिखेर द्वन्द्वकालमा भएको घटनालाई फरक ढङ्गबाट सम्बोधन किन नगर्ने, न्याय पाउने गरी सम्बोधन किन नगर्ने भने के यो अहिलेको सामान्य न्यायिक परिस्थितिमा जाँदाखेरि उजुरी मात्रै गर्न पाउने न्याय नपाउने परिस्थिति आउला कि भनेर यो प्रश्न गरे।
होइन, यस्तो छ, यस्तो छ, आज होइन, यसमा यस्तो छ, आज कम्बोडियामा 40 इयर्स पछि चाहिँ के छ ट्रायल हुँदैछ। त्यहाँ पनि त प्रमाण त मेटियो होला नि त, तर त्यहाँ पनि ठुलो सङ्ख्यामा पाउँदैछन्, धेरै ठुलो सङ्ख्यामा चाहिँ पीडकहरू कन्भिक्टेड भएका छन्, दोषी ठहर भएका छन्।
न्याय पाउँछन् नेपालमा पाउँछन्?
त्यस कारण के छ भने अब समय व्यतीत भएको कारणले केही प्रमाणहरू मेटिएको होला, तर पनि एउटा कुरा के छ भने तपाईँले जुन भन्नु नि, जब उजुरी गर्ने अधिकार सुनिश्चित भइसकेपछि उजुरी चाहिँ एउटा तार्किक निष्कर्षमा पुग्नुपर्छ।
हो।
तार्किक निष्कर्षमा पुग्नु भनेको के हो भने उजुरी पर्ने बित्तिकै अन्तर्राष्ट्रिय कानुनले के भन्छन् आइपिपिआर, अर्थात् त्यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, इन्भेस्टिगेसन भइसकेपछि त्यसको प्रोसिक्युसन हुनु पर्यो, मुद्दा चल्नु पर्यो, मुद्दा चलाउनेसम्मको प्रमाण हुनु बित्तिकै र पनिसमेन्ट हुनु पर्यो, उपलब्ध भएको प्रमाणको आधारमा पनिसमेन्ट हुनु पर्यो र भिक्टिम्सहरूलाई आइपिपिआर र आर भनेको रेपरेसन र रिहेबिलिटेसन हुनु पर्यो। त्यस कारण के छ भने यो न्यायको चाहिँ के छ भने एउटा होलिस्टिक जस्टिस हुनु पर्यो। होलिस्टिक जस्टिस हुनलाई अब investigation, prosecution, punishment and rehabilitation or reparation त्यो चाहिँ हुनु पर्यो। त्यस कारण के छ भने यो हामी चाहिँ एउटा एब्स्ट्र्याक्ट कुरा गरिरहेका छैनौँ, हामी चाहिँ के छ भने यो एउटा जस्टिसको सुनिश्चितताको लागि। र अघि मिराजीले बडो मार्मिक कुरा गर्नुभयो कि द्वन्द्वकालमा भएको रेप पनि रेप नै हो, that was a pure crime, र प्योर क्राइम चाहिँ के छ भने त्यसको चाहिँ पनिसमेन्ट हुनैपर्छ, त्यो द्वन्द्व त्यो र त्यसको इन्भेस्टिगेसन होइन होइन उजुरी गर्ने होइन, उजुरी होइन,
हो पर्छ भनेकै त्यही हो। प्रश्नले के भने हो भने उजुरी गर्ने अवसर मात्र दिने होइन, दण्ड सजाय र न्याय पाउने अवसर चाहिँ के हो?
जो त्यतिखेर सर्भाइभ को भइराखेको हुन्छ भन्दाखेरि जो पीडित हो, जसले त्यतिखेर हिंसा बेहोरेको छ, प्रत्यक्ष प्रमाण त ती हुन् नि, अरू त होइन नि त।
त्यसको पनि सुनिश्चितता हुनुपर्छ हो।
प्रत्यक्ष प्रमाण त त्यही व्यक्ति हो जसले चाहिँ नि त्यो हिंसा बेहोरेको छ।
त्यो व्यक्तिको कथनको आधारमा कानुनी प्रक्रिया
होइन, कथन होइन, कथन पनि हुन्छ, यो पनि कथन पनि एउटा स्ट्रङ पिस अफ एभिडेन्स हो।
कथन पनि हुन्छ, त्यसपछि त्यतिखेर के भएको थियो भन्ने कुरा पनि त हिस्ट्री पनि छ नि,
र फेरि एउटा यस्तो छ, त्यो बेलाको के छ भने यो जम्मै कन्फ्लिक्ट रिपोर्टमा त्यो जम्मै त्यो बेलाको जम्मै रेकर्डेड छ, धेरै एभिडेन्सेसहरू चाहिँ युएनएचसिआरले पनि त्यो चाहिँ रेकर्ड गरिदिएको छ। यहाँको चाहिँ मिसन्सहरू थियो, ह्युमन राइट कमिसनमा पनि धेरै त्यो चाहिँ रेकर्डेड छ होइन।
ठिक छ, तर त्यही व्यक्तिले यो अपराध गरेको भन्ने पुष्टि गर्नका निमित्त चाहिँ प्रमाण हुन्न कि?
अब हेर्नु सुन्नुहोस् न, पुष्टि अब यस्तो छ होइन, जति प्रमाण छ होइन, अब जस्तो कतिपय कति फरक फरक ढङ्गले हुँदैन।
त्यसो भयो भने होइन, त्यसो भयो भने द्वन्द्वकालमा भएका घटनालाई चाहिँ फरक ढङ्गबाट यसलाई हेर्नुपर्छ कि यही सामान्य अवस्थाबाटै गर्नुपर्छ?
अब कतिपय कुरामा जस्तो के होला भने पीडक चाहिँ मरेको होला, मरेकोमा त कहाँबाट, मरेकोलाई त कहाँबाट दण्डित गर्ने हो, यस्तो कुराको चाहिँ तैपनि रेपरेसन त पाउनु पर्यो नि त उसले होइन, रिहेबिलिटेसन त पाउनु पर्यो नि। कतिपय स्थितिमा के हुन्छ भने जुन पीडक हो अब भिडन्तमा मारियो होला होइन, त्यस कारण अब त्यो चाहिँ एउटा स्थिति हो। तर यदि त्यो पात्र जीवित छ, पीडितले त आखिर उसले चिनेको छ नि फलाना, पाउँछन् होइन, पाउनै पर्छ र त्यसका लागि तपाईँ हामी
पाउँछन् त न्याय मिराजी?
पाउनु पनि पर्छ।
सबैको चाहिँ प्रयास हुनुपर्छ।
अब तपाईँले भनेको जस्तो अब उनीहरूलाई सेटिस्फ्याक्सन हुने किसिमले छुट्टै न्याय दिन सकिन्छ भने त्यो पनि बेटर हो,
होइन, मेरो प्रश्न फेरि दोहोऱ्याएँ है, उजुरी गर्ने अवसर मात्रै दिने र न्यायको अवस्था चाहिँ नहुने हो भने त द्वन्द्वकालमा हुन सक्ने सम्भावना अहिले देखियो।
त्यो त फेक भइहाल्यो नि, त्यो प्रोसेसै फेक भयो नि त, उजुरी मात्रै गराउने त्यो त अहिले सत्यनिरूपण आयोगले त्यही गराएको छ,
द्वन्द्वकालमा भएका त्यस्ता घटनामा चाहिँ अलिक विशेष ढङ्गबाट
होइन?
60,000 मान्छे उजुरी गराएको छ, केही सम्बोधन गर्दैन
अहिलेसम्म कसैले पनि त्यो सम्बोधनै गरेको छैन नि, कति कति उजुरी परेको छ
गरेको छैन।
अनि
भनेर भनिरहेको छ। कसैको पनि त्यो उजुरीको के भएको छ त?
ल
केही पनि नभएको अवस्था छ। अब भनेपछि अहिले पनि त्यत्तिकै निधार बसिरहेछ सरकार। अब फेरि पनि त्यो नहोला भन्न सकिँदैन।
त्यही त
होइन, यो सत्य निरूपणको यो जुन प्रक्रिया छ नेपालमा चाहिँ यसलाई ठुलो
हदम्याद खुला भयो भने त कम्तीमा उजुर त गर्छन्, त्यहाँबाट सेटिस्फ्याक्सन
हो, उजुरी अनि उजुरी गर्छन्, भट्टाभट क्लिन चिट पाउँदै जान्छन्।
होइन, तर अब त्यो त अब यसो छ, यसो छ, यसो छ।
त्यस कारण फरक ढङ्गले हेर्नुपर्ने हो कि भन्ने मेरो प्रश्न थियो।
अब त्यो चाहिँ एउटा मिसक्यारिज अफ जस्टिस भयो भने, जस्तो भन्नुहोस् न, अहिले नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा मजाक बनाइयो। 60,000 मान्छेले उजुरी दिए, त्यो कसले उजुरी दियो, कहाँ उजुरी दियो, त्यसको उजुरीको कुन अवस्थामा छ, त्यो केही पनि भएको छैन।
ल ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
त्यस कारण यो प्रक्रियालाई हाइजेक गरियो, पोलिटिकल फुटबल बनाइयो।
कार्यक्रमको अन्त्यतिर यो हदम्याद, बलात्कार सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउनुपर्छ भन्दै गर्दा हामीले भनेको त महिलाप्रति माथि हुने हिंसाको अन्त्य गर्नुपर्छ भने हो नि त, होइन?
हजुर हो।
अब यसले चाहिँ के महिलामाथि अथवा महिला विरुद्ध हुने हिंसालाई न्यूनीकरण गर्नलाई पनि सहयोग गर्छ? के लाग्छ यहाँलाई?
सहयोग त गर्छ नि त्यस्तो किसिमको। अब भारतमा हेरौँ न, 3 वर्षभन्दा बढी सजाय हुनेमा त हदम्यादै लाग्दैन भन्ने।
अनि त्यस्ता त्यस्ता अपराधहरू न्यूनीकरण भएको देखिएको छ अन्तर्राष्ट्रिय त्यो तथ्याङ्कले त्यो भन्छ दिनेशजी।
अब होइन, यस्तो छ, त्यो एउटा पार्ट हो होइन, तर के हो भने सजायको सुनिश्चितता, दण्डको सुनिश्चितता, न्यायको सुनिश्चितता चाहिँ हुनुपर्छ। र कानुन बनाउँदाखेरि यो कार्यान्वयन नै हुँदैन कि भन्ने पर्सपेक्टिभबाट अहिले सोचिँदैन।
होइन, कार्यान्वयन हुँदैन भन्दा पनि समग्रमा हाम्रो उद्देश्य भनेको त बलात्कार यस्ता यस्ता घटनाहरू न्यूनीकरण होस्, यसको अन्त्य होस्, होइन?
त्यो होइन, सुन्नुहोस् न, होइन, अफकोर्स यसबाट के हुन्छ भने ठुलो सङ्ख्यामा महिलाहरू जो न्यायबाट वञ्चित छन् र लामो समयसम्म जसको लागि अनुकूल वातावरण हुँदैन, उजुरी गर्ने, न्यायमा न्यायिक प्रक्रियालाई एक्टिभेट गर्ने अपर्च्युनिटी जुन महिलाले पाएका हुँदैनन्, ती महिलाहरूको लागि अवश्य बाटो खुल्छ। त्यो चाहिँ एउटा, त्यो त एउटा कमन सेन्सले पनि भन्छ कि अब तथ्याङ्क त पछि थाहा होला, तर एउटा कमन सेन्सले पनि हामी के भन्न सक्छौँ भने त्यसले एउटा महिलाहरूको एउटा न्यायको बाटो खुल्छ, ओपन अप हुन्छ, डोर ओपन अप हुन्छ। अहिले चाहिँ के छैन, हदम्यादको कारणले चाहिँ के छैन, डोर बन्द गरियो, ढोका नै बन्द गरियो, ढोकाबाटै फर्काइयो, तिम्रो एक वर्ष नआइजो ल तिम्रो अब उजुरी नै लाग्दैन भनियो, ढोकाबाटै फर्काउने जुन काम भएको छ त्यो चाहिँ बन्द हुन्छ र धेरै ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ उनीहरूको न्यायको हकको सुनिश्चितता हुन सक्ने भयो र पीडकहरूलाई दण्डित हुन सक्ने, उनीहरूको उन्मुक्ति चाहिँ अन्त्य हुन सक्ने भयो। त त्यो त एउटा कमन सेन्स लजिक हो।
त्यसरी त्यस्तो भइसकेपछि त यस्तो हिंसा गर्न नहुने रहेछ भनेर अवेरनेस त त्यतिकै क्रिएट हुन्छ नि, नहुने रहेछ भनेर त्यो किसिमको हिंसामा हातै नहाल्ने कामहरू हुन्छ र हिंसा चाहिँ नि कम हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि यो भनेपछि कति वर्ष, 2-4 वर्ष थप्ने बढाउने हो भन्दा पनि यसलाई चाहिँ पुरै हटाइदिने।
होइन, हटाउनै पर्छ टोटल, नो हदम्याद।
होइन, खुल्लै राखिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जसलाई हिंसा भएको छ तुरुन्तै गएर त्यो जसले सचेत छन् उनीहरूले तुरुन्तै गएर उजुर गरिहाल्छन्। अनि चाहिँ जसलाई चाहिँ नि विभिन्न अब डिप्रेसन लगायतका विभिन्न लान्छित हुन सक्ने सम्भावनाहरू थुप्रै सम्भावनाहरू छन्, त्यो सम्भावनाहरू भएकाहरूले सोध्छन्, 10 पटक सोचेर आएर उजुर गर्न पाउने, ए म त हिंसामा परेको रहेछु भनेर महसुस गरेर त्यतिखेर झस्याङ्ग भएर अनि त्यसपछि त्यतिखेर चाहिँ उजुर गर्न जाँदाखेरि छैन हदम्याद भन्ने जस्तो नभएर उनीहरूले हदम्याद छ भनेर उजुर गर्न सक्ने वातावरण चाहिँ नि हुनुपर्छ। र अनि कसैमाथि त्यस्तो खालको हिंसा गर्नलाई हजारौँ पटक सोच्नु, जो पीडकहरू छन् उनीहरूले चाहिँ नि हजारौँ पटक सोच्नुपर्ने आवश्यकता हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
ल
त्यो कारणले पनि न्यूनीकरण चाहिँ नि हुन्छ।
ल, अन्तमा हट्ला त यो हदम्याद? यहाँलाई के लाग्छ, यो वातावरणले के भन्छ, परिस्थितिले हट्छ?
होइन, हट्छ, हट्नै पर्छ।
हटेन भने
हटेन भने त यो त दबाब दिइरहनु पर्छ,
सर्वोच्च अदालतमा रिट परिसकेको छ एउटा।
हट्छ।
अर्को कुरा चाहिँ नि अहिले त्यो बहिनीको मुद्दा अहिले इन्भेस्टिगेसनमा गइराखेको अवस्था छ। अब त्यो इन्भेस्टिगेसनबाट बाहिर आउँदाखेरि के कुराहरू आउँदो रहेछ त्यो पनि हामीले हेरिराखेका छौँ।
तपाईँले भनेको त्यो मुद्दामा पनि यो हदम्याद हटाएर अब यही अहिले जसरी अहिले त
होइन, तर त्यहाँ अहिले चाहिँ के छ भने जुन इन्भेस्टिगेसन चाहिँ यो ट्राफिकिङ ललाई टेकेर भएको छ, किनभने त्यसमा
लगाइराखिया छ, भोलि यो मुद्दा नै उजुरी पनि पर्न सक्छ। त्यसो हदम्याद हटाएपछि
त्यो भित्र चाहिँ नि के छ भन्ने सुन्नमा आएको छ भन्ने कुरा नि, त्यो भित्र चाहिँ नि रेपकै कुराहरू धेरै जाहेरीमा त्यस्तो रेपको कुराहरू धेरै राखिएको हुनाले त्यसमा चाहिँ नि रेप पनि हो भन्ने कुराहरू चाहिँ नि त्यहाँ देखिन सक्छ।
हदम्याद हटेपछि अफकोर्स
सक्छ होइन?
यदि रेपमा चाहिँ नि हदम्यादको कारणले त्यहाँ रेप होइन भनेर गइयो भने त्यो त्यो जुन उसले त्यो 8 वर्षको अवस्था छ नि, 8 वर्षको अवस्थामा उसले डिप्रेसनको दबाई खाइरहेछ, विभिन्न डक्टरकोमा गइरहेछ, काउन्सिलिङ लिइरहेछ, त्यो सबै आधारलाई मानेर त्यसलाई चाहिँ नि 0 आवर बनाएर, 0 समय बनाएर अनि त्यसपछि रेपको यही हदम्यादभित्र पनि त्यो रेपलाई चाहिँ दर्ता गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि मलाई लाग्छ।
हदम्याद हट्यो हो। समय मानेर र हजुर, हस्, हुन्छ।
र त्यसरी पनि उहाँले चाहिँ न्याय पाउन सक्नुहुन्छ भन्ने लाग्छ।
भनेपछि हदम्याद हटाइयो भने अहिलेसम्म जो अन्याय खेपेर बसिरहेका थिए सबै न्यायको प्रक्रियामा आउने भए।
बसिरहेका त्यो हो ती तमाम महिलाहरू जो भोइसलेस छन् उनीहरूको चाहिँ न्यायको सुनिश्चितता हुन सक्ने बाटो खुल्छ।
ल हुन्छ, ल हुन्छ। यसो गर्नका निमित्त यहाँहरू जस्ता व्यक्तिहरूबाट पनि योगदान पुगोस्, सबैले न्याय पाउनुपर्छ, न्यायको प्रक्रियामा जानुपर्छ होइन। कुनै पनि कारणले, कुनै पनि शर्तले, कुनै पनि समयले न्यायिक प्रक्रियामै जानबाट निषेध गर्नु मिल्दैन। त्यो सामान्य न्यूनतम कानुनको न्यूनतम एउटा विषय होला त्यो। होस्, शुभेच्छा छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, हामीलाई पनि समय दिनुभयो, हामीलाई पनि बोल्ने मौका दिनुभयो यो एबी न्युज जस्तो एकदम प्रतिष्ठित टिभीमा, त्यसैले तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, हजुर, हस्। यो विशेष संवादको विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ बलात्कार सम्बन्धी अपराधमा उजुरी गर्ने हदम्याद हटाउनु पर्छ या पर्दैन भन्ने सम्बन्धमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र त्यसै गरी अधिवक्ता मीरा ढुङ्गानासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।